एउटा कमेन्ट के आएको छ भने महिलालाई उत्तेजना बनाउने औषधि पाइन्छ कि पाइन्छ होला र भनेर सोध्नु भएको छ। महिलालाई उत्तेजना बनाउने औषधि पाइन्छ कि पाइँदैन? फिमेल फिलिङ ट्याब्लेट्स अथवा महिलाले खाने भियाग्रा अथवा यस्तै यस्तै पुरुषहरूको त सुन्नुभयो होला औषधि खाइसक्ने अथवा यस्तै भियाग्रा स्याग्रा पाइन्छ नि यताउति भन्ने सुन्नुभयो होला। के त्यस्तै महिलाहरूको पनि पाइन्छ त? आजको भिडियो यही विषयमा छ, भिडियोलाई पुरा हेरेर साथ दिनु होला। नमस्कार, म ममता आर्य लैलै। मेरो विधा चाहिँ यौन साहित्य हो। मलाई यी कुराहरूको विषयमा भिडियो बनाउन अप्ठ्यारो लाग्दैन। तपाईँहरूलाई यी विषयका भिडियो हेर्न अप्ठ्यारो लाग्छ, लाज लाग्छ भने तपाईँहरू नहेर्नु होला। तर आफूलाई जान्न मन लागेका जिज्ञासाहरू केही छन् भने चाहिँ तपाईँहरू त्यो बारेमा चाहिँ जानकारी लिन आवश्यक छ। त्यो मेरै भिडियो हेर्नुपर्छ भन्ने चाहिँ छैन। डाक्टरहरूसँग गएर तपाईँहरू सल्लाह लिएर पनि त्यो विषयको जानकारी लिन सक्नुहुन्छ। अनि मैले राख्ने भिडियोहरू राम्रो लाग्दैन भने तपाईँहरूले नहेर्न सक्नुहुन्छ। युट्युब च्यानल कामुक लेखक लैलै र फेसबुक पेज ममता लैलैबाट यी भिडियोहरू आउँछन्। फेसबुकमा मैले राख्ने गर्थिनँ, तर मेरै भिडियो लगेर थोरै काटेर त्यो अभद्र तरिकाले राखिदिएको हुनाले चाहिँ मैले आजभोलि आफ्नै च्यानलबाट पुरै भिडियोहरू राख्ने गरेकी छु भनेर नि जानकारी दिन चाहिँ भन्दै ल धेरै कुरा नगरिकन आजको भिडियोको मेन विषयतर्फ लागौँ है त। पुरुषहरूले खाने भाइग्रा भिएग्रा त सुन्नुभयो होला, यस्तै यस्तै कुराहरू औषधि खायो रे गर्यो रे भन्ने सुन्नुभयो होला। औषधि खाएपछि त अलि लङ टाइमसम्म हुन्छ अरे, अलि पावर शक्ति आउँछ अरे भन्ने सुन्नुभयो होला। तर त्यसमा पनि के हुन्छ भने एउटा स्वस्थ मान्छेले, हेल्दी मान्छेले खान्छ भने काम गर्छ, अनहेल्दी मान्छेले खान्छ एक त उसको त्यस्तो केही समस्या नै छ भने चाहिँ औषधि खाएर पनि त्यसले काम चाहिँ गर्दैन। अनि औषधि कस्तो कस्तो मान्छेले खानुपर्छ, कुन कुन रोग लागेकोले खानु हुँदैन, त्यो विषयमा नि मैले भिडियो राखिसकेकी छु। तपाईँहरूलाई जान्न मन छ भने त्यो विषयको भिडियो पनि हेर्न सक्नुहुन्छ। अनि यो आज चाहिँ महिलाको विषय थियो, त्यसैले पुरुषको कुरा नगरिकन महिलाको तर्फ जाउँ है त। तपाईँहरूले कतै कतै फिल्महरूमा देख्नु भएको छ होला, अथवा यस्तै फिल्ममा, गुगलमा, अथवा तपाईँहरूले कता कता फिल्म हेर्नुहुन्छ, त्यस्ता फिल्ममा केही महिलाहरूलाई केही ड्रप पानीमा मिसाएर दिएको अथवा केही ट्याब्लेटहरू मिसाएर दिएको अथवा केही सुई लगाइदिएको, अनि त्यस्तो लगाइदिइसकेपछि चाहिँ महिलाहरूलाई एकदम आक्रामक भएको, एकदम उत्तेजना बढे जस्तो भएको, उनीहरूलाई गर्न मन लागे जस्तो त्यस्ता फिल्महरूमा चाहिँ देख्नुहुन्छ होला। अनि तपाईँहरूलाई के लाग्न सक्छ भने फिल्ममा त्यस्तो देखाएपछि ल साँच्चै हुने रहेछ, सुई लगाइदिएपछि यस्तो हुँदो रहेछ, अथवा पानीमा केही दुई चार थोपा त्यस्तै खालको त्यो अब के हुन्छ त्यो मिसाइदिएपछि नि मन लाग्दो रहेछ, ट्याब्लेट खाएपछि नि मन लाग्दो रहेछ, एक्कासी नर्मल भएको महिला त एक्कासी आफूलाई उत्तेजित बनाएर पुरुषसँग टाँसिएका यस्ता यस्तै कुराहरू तपाईँहरूले फिल्मतिर देख्नु भएको छ होला। के त्यस्तै साँच्चै महिलाहरूलाई खुवाउने ट्याब्लेटहरू पनि पाइन्छन् त? पहिलो कुरा के हुन्छ भने महिलाहरूलाई एक त ट्याब्लेटको खासै आवश्यकता पर्दैन। कस्तो अवस्थामा ट्याब्लेट खानु आवश्यक हुन्छ भने जस्तै कुनै कुनै महिलाहरूको हर्मोन डिसब्यालेन्स भइरहेको हुन्छ, महिलाको महिनावारी चलिरहेको हुन्छ अथवा बच्चा जन्माउने कुराहरू भइरहेको हुनसक्छ, महिलाको धेरै जसो मुड चाहिँ चेन्ज भइरहेको हुन्छ, सधैँ एकनास हुँदैन। कहिले हाँसिरहेका हुन्छन्, एकैछिनपछि रोइरहेका हुन्छन्, एकैछिनपछि यस्तै रहेछ भन्ने सोचिरहेका हुन्छन्। महिलाहरूले आफूले आफूलाई नै बुझ्न सक्दैनन्। यो चाहिँ धेरै जसो महिनावारीको अगाडि पछाडिको बेलामा भएको हुन्छ। महिनावारी आउनुभन्दा पहिले र गइसकेको केही समयपछि चाहिँ महिलाहरूले दिमागमा धेरै कुराहरू चलिरहेको, खेलिरहेको हुनाले चाहिँ उनीहरूले यो कुरालाई आफैले पनि कन्ट्रोल गर्न सक्दैनन्, हर्मोनको कारणले गर्दाखेरि यस्तो आएको हुन्छ। अनि यो औषधि चाहिँ कस्तो अवस्थामा खाने औषधि हुन्छन् भने चाहिँ ट्याब्लेटहरू हुन्छन् अनि सुई हुन्छ। मैले जानकारी पाएअनुसार चाहिँ दुई थरीका हुन्छन्, एउटा ट्याब्लेट हुन्छ र अर्को सुई हुन्छ। यो चाहिँ कस्तो खालको महिलाले खानुपर्छ भने जस्तै इच्छा लागेको छैन, त्यो सम्बन्धी आफू सबै ठिक भएर पनि इच्छा नै लाग्दैन, अथवा केही आफ्नो पार्टनरसँग अथवा अरू पार्टनरसँग जो कसैसँग आफूलाई मन नलागेको मान्छेसँग इच्छा नलाग्नु त्यो स्वाभाविक कुरा भयो र आफ्नै पार्टनर हो, आफ्नै श्रीमान हो, आफ्नै सबै कुरा हो र पनि इच्छा नै लाग्दैन भने यस्तो अवस्थामा तपाईँहरूले डाक्टरको सल्लाह लिएर त्यो ट्याब्लेट खाने हो कि अथवा सुई लगाउने हो, त्यो तपाईँहरूले डाक्टरसँग बुझ्न सक्नुहुन्छ। यी ट्याब्लेटहरू चाहिँ नर्मल मेडिकल स्टोरहरूमा पाइन्छन्, तपाईँहरूले डाक्टरसँग बुझ्नुभयो भने चाहिँ यी औषधिहरू चाहिँ पाइन्छन्। तर त्यो उत्तेजना बढाउनका लागि, एकदम आक्रामक बनाउनका लागि खाने भन्ने चाहिँ हुँदैन। लङ टाइम गर्नका लागि अथवा अलि धेरै टिकेर गर्नका लागि औषधि खाने अथवा त्यो भन्नको लागि चाहिँ हुँदैन। जस्तै पुरुषहरूले खाएपछि अलि धेरै टाइमसम्म टिक्ने हुन्छ, अलि लङ टाइमसम्म टिक्ने हुन्छ भने जस्तो महिलाहरूको चाहिँ धेरै टाइम टिक्नका लागि भन्ने चाहिँ हुँदैन। औषधि चाहिँ एकदम उनीहरूलाई इच्छा नै छैन भने इच्छा जगाउने खालका हर्मोन खालको ट्याब्लेटहरू हुन्छ, त्यस्तो खालको इच्छा बढाउनको लागि चाहिँ दिइने ट्याब्लेट हो। त्यसमा लङ टाइम अथवा धेरै टाइम अथवा यस्तो उस्तो भन्ने चाहिँ हुँदैन, उनीहरूलाई इच्छा जगाउने ट्याब्लेट मात्र भएको हुन्छ। त्यो चाहिँ महिलाहरूको हर्मोन डिसब्यालेन्स कारणले गर्दाखेरि इच्छा नलाग्ने यताउति कुरा भएको हुनाले चाहिँ त्यो इच्छा जगाउनु भएको हुन्छ। पुरुषहरूको के हुन्छ नि लङ टाइम टिक्नका लागि हुन्छ भने महिलाहरूको लागि चाहिँ इच्छा बढाउनका लागि, इच्छा जगाउनका लागि भएको हुन्छ। तपाईँले त्यो औषधि खाने बित्तिकै ल महिलाहरू त तपाईँ बिना बाँच्नै नसक्ने भन्ने चाहिँ हुँदैन, उनीहरूको भित्रबाट एउटा इच्छा जगाउने ट्याब्लेटहरू हुन्छन्, औषधि सुईहरू हुन्छन्। यो चाहिँ कस्तो अवस्थामा प्रयोग गर्न सकिन्छ नि, मेन्सुरेसन महिनावारी चलिरहेको महिलाहरूको चाहिँ हुन्छ। जस्तै मिनोपोज हुन्छ नि, महिनावारी रोकिएपछि तपाईँ अब 60 अथवा 65 55 कति वर्षको उमेरपछि जुन मिनोपोज हुन्छ, महिनावारी रोकिन्छ, त्यसपछिका महिलाहरूले खाँदाखेरि चाहिँ यसमा असर भन्नाले त्यो काम गर्दैन, त्यो काम छैन, त्यो महिनावारी पनि चलिरहेको महिलाहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ यो प्रयोग गर्न सक्नुहुन्छ। यो प्रयोग चाहिँ तपाईँहरूले डक्टरकै सल्लाह लिएर गर्न सक्नुहुन्छ। डक्टरको सल्लाह नलिकन चाहिँ गर्नु हुँदैन, किनकि एकदमै कम मात्रामा पाइन्छ। महिलाहरूलाई इच्छा नलाग्ने अथवा इच्छा नलाग्ने भए पनि यो ट्याब्लेट खान पर्ने अवस्था चाहिँ भएको हुँदैन। उनीहरू आफ्नो पार्टनरसँग इच्छा नलागेको हुनसक्छ, अरूसँग लागेको हुनसक्छ, अथवा त्यस्तै थुप्रै तनाव टेन्सनले गर्दा पनि यी कुराहरू भएको हुनसक्छ। त्यसैले ती कुराहरू हटाएपछि त इच्छा लगाइहाल्छ, आफ्नो पार्टनरले रिझाउन बिझाउन सक्यो भने त्यो कुराहरू भइहाल्छ। होइन भने चाहिँ औषधिको खासै प्रयोग गर्नु चाहिँ पर्दैन। औषधिको प्रयोग नै गर्नुपर्ने भयो भने पनि तपाईँहरू डक्टरसँग सल्लाह लिएर मात्रै गर्नुहोला, किनकि यसले गर्दाखेरि तपाईँको महिनावारीमा गडबड हुनसक्छ, बच्चा जन्माउनमा गडबड हुनसक्छ, तपाईँहरूको शरीर त्यस्तै खालको कमजोरी छ भने इन्फेक्सनहरू हुनसक्छ, पाठेघर कमजोर हुन सक्ने, यस्ता यस्तै कुराहरू थुप्रै देखिन्छन्। त्यसैले गर्दा तपाईँहरू डक्टरको सल्लाह बिना चाहिँ महिलाहरूले चाहिँ नखानु होला, किनकि पुरुषहरूका लागि त्यही अनुसार नै तयार भएको हुन्छ। पुरुषहरूले पनि खानुपर्ने स्वस्थ छ भने मात्र खाएपछि त्यसले काम गर्ने होइन भने चाहिँ तपाईँहरूलाई यस्तै अब ब्लड प्रेसर छ, सुगर छ, थाइरोइड छ, यस्तो यस्तो अवस्था छ भने तपाईँहरूले औषधि खाएपछि झन् एकदम डेन्जर हुन्छ, खतरनाक हुन्छ। यो पनि ध्यान जाओस् भन्न चाहे। त्यसैले महिलाहरूले खाने ट्याब्लेट हुन्छन्, ट्याब्लेट हुन्छ, सुई हुन्छ। सुई पनि धेरै पटक लगाउनु हुँदैन, महिनामा 10-12 पटकभन्दा धेरै लगाउनु भयो भने त्यसले तपाईँलाई पक्कै पनि त्यो असर गर्छ, साइड इफेक्ट देखाउँछ। त्यस्तै गरी ट्याब्लेटहरू पनि खान थाल्नुभयो भने शरीरमा फ्याट बन्ने अथवा अलि मोटो खालको देखाउने त्यस्ता त्यस्तै चाहिँ हुन्छ। इच्छा जगाउने अथवा त्यस्तै केही समस्याले गर्दा भएको छ भने तपाईँहरू आफूलाई त्यो तनाव टेन्सनबाट मुक्त दिनुहोस्, अलि रमाइलोमा घुलमिल हुन थाल्नुभयो भने चाहिँ तपाईँलाई यसले काम गर्छ भनेर जानकारी दिन चाहे। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनु होला। अझै धेरै जान्न मन छ भने तपाईँहरू डक्टरसँग गएर बुझ्न सक्नुहुन्छ। मेरो भिडियो हेर्नुपर्छ भन्ने चाहिँ छैन, किनकि तपाईँहरूलाई यी कुराको बारेमा जान्न मन लाग्ने अनि मलाई सोध्ने, मैले बनाउँदाखेरि चाहिँ होइन होला जस्तो लाग्न सक्छ। त्यसैले यी कुराको विषयमा जानकारी चाहिँ लिनुपर्छ कि तपाईँहरू केही नलिने त्यसपछि यस्तै होला भनेर त्यो दबाएर राख्नु चाहिँ हुँदैन भन्दै बिदा हुन्छु। नमस्कार।